फेरि आएको छु होइन। अब म चाहिँ अहिले साँखु जाँदैछु, नगरकोट जाने बाटो कात्तिक हुँदै। अब मेरो राइड चाहिँ सुरु भयो। अहिले यो चाहिँ लङ राइड हुनसक्छ होइन, यो लङ राइड हुनसक्छ। अब भिडियो बनाउनु पर्छ। जति माया लाए पनि म चाहिँ अहिले यता साँखु हुँदै कात्तिके हुँदै हिँड्दैछु कि एउटा यसो भिडियो बनाइदिउँ न भनेर हो। यो मेरो चाहिँ घर जाने बाटो खासै यहाँ त्यति भिडियो चाहिँ थिएन होइन, बनाएको मैले अहिलेसम्म बनाइदिएको। यहाँ पुल चाहिँ अलिक साँघुरो छ कि बाटो। फेरि यहाँ पनि स्पिड चेक हुन्छ, धेरै स्पिड हान्न मिल्दैन होइन, फेरि स्पिड चेक हुन्छ क्या यहाँ पनि। अनि हुन त स्पिड गरेको राम्रो त होइन, चेक हुन्छ भन्दा पनि स्पिड चेकिङमा नि परिन्छ। अनि आफूले पनि अलि स्पिड चाहिँ कमै कन्ट्रोलै गर्नुपर्ने हो। त्यस्तो बित्तो त केही छैन, बिस्तारै जाने भयो। साँखु सुषमा कोइराला हस्पिटल आइपुग्न लाग्यो। अब चाहिँ सुषमा कोइराला हस्पिटल यहाँ यताबाट जाने हो होइन बाटो। यो साँखु रिसोर्ट। हर्न बजाउनु नि पाइँदैन, फेरि बजाउनै पऱ्यो, के गर्नु। साँखु रिसोर्ट भनेको यही हो। यहाँबाट लेफ्ट भयो भने भोटेचौर भन्ने ठाउँमा पुगिन्छ, सिन्धुपाल्चोक मेलम्ची वडा नम्बर 1मा। म चाहिँ यो मन्नन देवपुरमा जाँदैछु अहिले। मन्नन देवपुर यो चाहिँ नगरकोट जाने बाटो हो। अनि अलि अगाडि साली नदी, त्यहाँ अलि अगाडि चाहिँ साली नदी मन्दिर हो। यो चाहिँ साली नदी मन्दिर जाने बाटो पनि भयो, नगरकोट जाने बाटो पनि भयो। यो चाहिँ साली नदी मन्दिर हो यहाँ चाहिँ अब होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ साली नदी मन्दिर हो कि। यो चाहिँ जय होस् जय शम्भु भगवान्। अब यहाँबाट चाहिँ यता यो चाहिँ कात्तिके हुँदै नगरकोट जाने बाटो। अहिले चाहिँ यहाँ पनि चहलपहल राम्रै छ तपाईँहरूको, पहिला चाहिँ त्यस्तो धेरै थिएन। अझ यहाँ पनि यो ठाउँमा पनि अहिले जग्गाहरूको भाउ चाहिँ यस्तो म्याक्सिमम् हाई भएको छ कि होइन। त्यो जति बढी चहलपहल भयो मान्छेहरूको चाप त्यत्तिकै बढ्ने त हो नि। पहिला चाहिँ अब त्यस्तो राम्रो थिएन। यहाँ यो बाटोको ट्र्याक मात्र खुल्यो, बाटो चाहिँ साँघुरो छ कि फेरि बाटो चाहिँ थोरै साँघुरो छ। 2-5 मिटर भनेको खासै त्यस्तोलाई बिग्रेकोमा अलिक गनिँदैन। चलाएको चलाइछु कि आज पनि 8 बजीदेखि बाइक चलाएको, अब 8 बज्न लागिसक्यो, बाइक कुदाएको कुदाइछु। कति टाइम भयो टाइम चाहिँ हेर्न पाइनँ मैले। घडी बोकेको थिएँ गोजीमा, किलाहरूलाई बिर्सिन्छु। यहाँ चाहिँ अब तामाङ समुदायहरू यस्तो बाटो अलिक बिग्रेको छ। हेलो, गाउँमा त रमाइलो पो हुन्छ त, बच्चाहरू होइन, सानो सानो बच्चाहरू हुन्छन्, आफूभन्दा आफै जत्रा हुन्छन्। बोतलहरू यसो गाडीको त्यो बाल्टिन पानी बोकेर हिँडिरहन्छन्। बन्द भएछ कि ठिक छ, भिडियो बनाएँ मैले। यो भिडियोमा त लामो लास्टै लामो भयो होला है।
आउन मन लाग्यो भने आउँदा पनि हुन्छ। यो भिडियोमा पनि मैले पर्यटकीय क्षेत्रको मैले यो कुरा गरेँ। यहाँ चाहिँ होमस्टेहरू धेरै छ है। अब यहाँको 4-5 किलोमिटर चाहिँ पुरै अफरोड जानुपर्छ। त्यो उता मछुटे नगरकोट जाने बाटोबाट चाहिँ मछुटे आइरहेछ। नगरकोट माथिल्लोबाट जाने हो, म चाहिँ यो तल्लोबाट आएँ। यहाँ त लड्छ पो त बाइक, फेरि स्टार्ट अफ गरिदिने, अब चल्ने हो। यहाँ गर्न नहो नि त अब त। यो चाहिँ अहिले चौतारा जोड्ने भनेको बाटो यही हो, यो काभ्रे बाटो। हजुरको यो कार्तिके हुँदै तपाईँको यहाँबाट यो बाटो सिन्धु खोला भन्ने ठाउँमा निस्किन्छ, त्यहाँबाट सिपाघाट हुँदै चौतारा जोड्ने बाटोको अभियान हो यो। यो चाहिँ होइन, यहाँ चाहिँ कामहरू धेरै भएको छ। यहाँ पहिला त लास्टै नै थियो बाटो, अहिले चाहिँ मगर फेरि झर्यो कस्तो रहेछ भएको छ, तर त्यस्तो अफरोड पनि अचम्मैको भन्नु पर्दैन यहाँसम्म चाहिँ। तलतिर चाहिँ अलिक अगाडि नै अफरोड छ, यहाँसम्म त ठिकै छ। तलसम्म भिडियो बनाउन सक्दिनँ क्या मैले त, मोबाइल पनि अडिँदैन है। बाटो यस्तो हेराउनु भनेर, यस्तो बाटो भनेर देखाइदिउँ न भनेर भिडियो बनाइदिउँ भनेको। यस्तो छ बाटो त, बाटोको हालत यस्तो छ होइन। जहाँसम्म सक्छु म त्यहीसम्म देखाउँछु नि, के छ र होइन। यस्तो देखाउँछु भन्दा नि मैले यो चाहिँ मलाई यसो उ गरौँ न भनेर मन लागेर हो। ए यस्तो ढाड दुख्यो त नि। यस्तो बाटो छ यहाँ तल चाहिँ अलिअलि बिग्रियो होला, तल ठाउँ ठाउँमा चाहिँ कुनै ठाउँमा त बनेको छ नालीहरू। यस्तो यस्तो अब यहाँ चाहिँ अलिकति बिग्रेको छ है बाटो चाहिँ, यही होला अलिक बिग्रेको भने अब अन्त त ठिकै छ। ऐ ढाड कस्तो दुखेको यार, आमामा यति धेरै ढाड दुखिरहेछ कि अब कुरै नगरौँ। ऐ ऐ ऐ ओइ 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 ऐ। यहाँ त आउनु पर्ने उकालोमा पनि डर लाग्छ मलाई त। यस्तो बिग्रेको छ, यस्तो खोलेको छ पानीले। अन्त यहाँबाट गाडी हिँड्न थालेको, त्यो बिहान बिहान दुधको गाडी हिँड्छ कि यहाँ बाटोमा, अनि टिफरहरू हिँड्छ, त्यो भएर चाहिँ बाटो बनाएको छ। त्यति त्यसले बेस बनाइदिएको छ, नत्र त गाह्रो पो हुन्थ्यो त हिँड्नलाई पनि।
गाडी आयो कसको यता हो कि यताहरूका गाडी कुदे जस्तो बाटो हेर्न आएको हो कि सडक विभाग दुखेको जिन्दगी जिन्दगी त मेरो त क्या। बोल्न धेरै आउँदैन होइन। यस बाइकलाई नै गाडीलाई नि त्यस्तो नराम्रो बाटो त होइन, राम्रै छ। त्यो बाटोको मात्र कति कुरा गर्नु फेरि। अब फुल हेरिदिनु भयो झन् अझै राम्रो हुन्छ। अब म यो के भन्नु, हेल्प हुन्छ, सजिलो हुन्छ, हेरिदिनु भए राम्रो भन्छु। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ कि यहाँ चाहिँ अब यो धान झिक्ने बित्तिकै यहाँ आलु हुन्छ, आलु रोप्ने कृषिको लागि चाहिँ एकदम उपयोगी जग्गा हो यो। यो चाहिँ एकदम गर्मी ठाउँ, तातो ठाउँ। यहाँ चाहिँ हरेक कुराहरू फल्छ। यहाँ चाहिँ केरा यस्तो राम्रो फल्छ यहाँतिर। त्यसपछि केरा फल्छ, धानहरू फल्ने भयो, अम्बाहरू फल्छ, फलफुलमा पनि होइन छैन। अब ए बाटो पहिरो कत्रो थियो, बनेको रहेछ अहिले, बनेछ भन्नु चाहिँ। त्यो अगाडिको कत्रो पहिरो थियो क्या, पहिरो एकचोटि आउँदाखेरि यहाँ बाइक दुईजना भएर बाइक बोकेर निकालेको थियो क्या। यहाँ मान्छेको खेत रहेछ, त्यो माथि पहिरो लडेछ, पानीको कुलो जस्तो लागेको थियो। हो रहेछ, पाइप आएको रहेछ, कुला थियो। ल यताबाट फेरि यता त्यस्तो रहेछ, यस्तो अप्ठ्यारो छ कि यहाँ होइन। अब यहाँ यस्तो खासै अप्ठ्यारो त होइन होइन, तैपनि अप्ठ्यारो बाटो हो। ढाड लास्ट दुख्यो यार, यो बाइक चलाएर होला कि के भएर होला। हाने पनि हुँदैन, हाने पनि बाइक त कहाँ उसिटेर जस्तो गर्छ। हाल्नु पऱ्यो क्या। कति बज्यो मैले घडी त हेरेको छैन। ए आमा जाउँ भन्यो मलाई कसले पल्टने लौरेले। यो त यस्तो राम्रो बाटो पो रहेछ। Wow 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 wow. लगभग पिचभन्दा नि फरक नपर्ने बाटो रहेछ यो चाहिँ। जस्तो पानीले पनि बिगार्दैन, किनकि यहाँको चाहिँ नाली पुरिएको छैन, यस्तो छ। कस्तो ढाड दुखेको हौ आमा, यो अति दुखेको ढाड त बाइकले दुखाएको हो कि केले होला त। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।
Bye. Okay, bye bye. मलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। ओके।